साथीहरू, आज चाहिँ सन्डे, अनि त्यहाँदेखि यहाँ चाहिँ के हुँदैछ भने चाहिँ आज चाहिँ गाडीको सर्भिसिङ थियो नि त, गाडीको लाइनिङहरू फेर्नु होइन, हबरिजहरू गर्नु थियो। अनि त्यो चाहिँ आज सबै गरेको छ होइन, टाइम पास भिडियो बनाएको छु साथीभाइ हो। अनि भाउजूले चाहिँ तातो तातो कफी पनि बनाइदिनु भएको छ। अनि गाडी पनि बेला बेला चाहिँ सर्भिसिङ गर्नु पऱ्यो नि त, यत्रो लामो बाटो हिँडिन्छ, दिनमा 250 किलोमिटर जस्तो हिँड्नुपर्छ। अनि त्यसले गर्दा चाहिँ गाडीको यसो गर्दै चाहिँ गर्नुपर्छ साथीभाइ हो होइन। अनि यो मेरो सानो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। ओ हेलो साथीहरू, यो देख्दै हेरेको सोथे जस्तोलाई चाहिँ यसलाई चाहिँ भन्छ चिलिम। मान्छेले भन्छ सक्यो सबै खत्तम भयो भने चाहिँ चिलिम भन्छ। गाडीको चाहिँ यो है चिलिम साथीभाइ हो। यसको चाहिँ अब पल्टाउने काम हुँदैछ नि त, यो अलिक टायर बाङ्गो खाँदैछ। अनि यसको कारणले हो कि भनेर यो एकपट्टि अलिक बेसी आएको छ नि त, त्यसले
त्यसले गर्दा भन्नु मात्र सन्डे।
हाम्रो यो उस्ताद चाहिँ यहाँ हुनुहुन्छ, होम सर्भिस छ हाम्रो यो दरमदिन क्षेत्रमा वरिपरि। तपाईँहरूलाई कहीँ केही भयो भने चाहिँ साथी हुनुहुन्छ, एकदम कल सन्डे आइहाल्नुहुन्छ है। लु है साथीहरू, यो चिलिम पल्टाउने काम चाहिँ यसरी हुँदैछ। यसको डाइरेक्सन चाहिँ चेन्ज हुँदैछ।
यसरी अलिअलि पैसा आयो भने
पहिला चाहिँ उता थियो, अहिले चाहिँ यो चाहिँ नोक चाहिँ यता आयो, यता थियो नि त, यस्तो बनाइदिएको चाहिँ कति यो चाहिँ टायरहरू यसले गर्दा पनि बाङ्गो खान्छ एकपट्टि मात्रै बेसी। अब कति वर्ष भयो नि त यो यही मात्रै पोजिसन गएको गएकै छ। अन्त आज चाहिँ यसलाई पल्टाउने काम पनि हुँदैछ, हबरिज पनि हुँदैछ है साथी। यत्रो गाडी चाहिँ अब केले अडिएको हुन्छ भन्दा चाहिँ साथीभाइ यो नट हेर्नु, 6वटा नट हुन्छ। यो कति?
छवटा।
14 17 नम्बरको, 14 नम्बरको नट।
14।
अन्त ब्रेक हेर्नुहुन्छ नि, बकेट ए लाबर यस्तो हुन्छ, यतिले चाहिँ यत्रो संसार थामेर हिँडेको हुन्छ है। कुनै ठुलो कुराले चाहिँ हुँदैन।
11 जनाको ज्यान।
यो यत्रो लाबर, यो बुट बकेट भन्छ। त्यसको बाद चाहिँ अनि यो चाहिँ यो 6वटा नट हुन्छ, यो निस्क्यो भने पनि यो आउट भइहाल्छ होइन। यहाँनिर चाहिँ एक्सल लाग्छ साथीभाइ, यसलाई चिलिम भन्छ। अनि आज चाहिँ यसरी गाडीको काम हुँदैछ। अब आँखा नहेरी कुद्नुपर्छ नि त, अन्त बेला बेला बस यसरी यसको पनि यसलाई पनि टाइम टाइममा चाहिँ यसो सर्भिसिङ गर्नु पऱ्यो, बनाउनु पऱ्यो। बिग्रिँदा मात्र बनाउने होइन क्या साथीभाइ हो। अब यसरी घरमा बसेर यसलाई बनाएर अब यो यतिको लाइनिङ चल्नु चाहिँ चल्छ, तर पनि हामी चाहिँ लामो बाटो हिँड्छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ फेरिहाल्छ। किनभने यो चाहिँ एउटा एक पिस फेरेको थियो अस्ति, र पनि यतिको त राम्रै छ, तर पनि यो चाहिँ फेरिहाल्नु किनभने अलिअलि हल्लिन थालेछ यो। यसलाई भन्छ लाइनिङ, पछाडिको है यो चाहिँ लाइनिङ सिस्टम हो। अगाडि चाहिँ प्याड लाग्छ, डिस्क ब्रेक, यता चाहिँ ड्रम साथीभाइ। यस्तै छ हाम्रो यो BS3 बुढो गाडी हो, तर जवान जस्तो छ यो, तुफान उड्छ साथीभाइ हो। के भन्नु यसको बेसी उ पनि नगरौँ होला भने बढी बढाइ पनि। त्यसको बाद यो यहाँ चाहिँ आज चाहिँ पानी आएको आएकै छ नि त घरिघरि। अन्त ए के भन्छ तपाईँको अब ग्रिज चाहिँ म चाहिँ फेरि यो मात्रै चलाउँछु नि त साथीभाइ, हुन्छ अब आफ्नो आफ्नो हो। यो चाहिँ म चाहिँ पेन्सिलको मात्रै यो चलाउँछु, हबरिज गर्नु चाहिँ बेसी जस्तो, बेसी त के प्रायः मैले चलाउँदा यो। अनि यो चाहिँ ब्यारिङ हो, यसरी हुन्छ होइन। अब त्यसको बाद यो अफ भइहाल्यो होइन। यहाँ यसो ब्यारिङ अघि हालेर रेडी छ। यो ओइलसिल भयो, यसलाई ओइलसिल भन्छ होइन। अनि यसलाई हब भन्छ। यसमा चाहिँ के हुन्छ, एक्सल लाग्छ यहाँदेखि होइन, यहाँ त्यो ब्यारिङ अघिको पस्छ, त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँको यो लकहरू छ हेर्नुहोस् है, सकेट होइन भन्छ साथीभाइ। एक्सल यो कालो भएकोलाई यसलाई चाहिँ भन्छ एक्सल होइन। अब सधैँभरि देखिबस्नेलाई त केही जस्तो लाग्दैन, नदेख्नेको लागि चाहिँ यो जानकारीको लागि यो पछाडिको एक्सल हो। अगाडि चाहिँ हाम्रो एक्सल चाहिँ लाग्दैन हो, फोर व्हिलमा मात्रै लाग्छ अगाडि चाहिँ। यसरी पुस्ने काम हुँदैछ साथीभाइ। अब योलाई चाहिँ हब भन्छ, हब लाउने काम हुँदैछ यसरी टक्कसँग होइन, यसरी हब लाउने काम हुँदैछ। अब यो भन्छ सकेट, सकेट लगाइयो फर्स्टमा, त्यहाँदेखि फेरि ब्यारिङ,
यसलाई चाहिँ भन्छ मक्की वासर।
अनि आउँछ तपाईँको यसलाई भन्छ मक्की वासर, मक्की वासर लाग्यो होइन। फेरि एउटा चेक नट लाग्यो। यो चाहिँ मैले नयाँ योपालि लगाइदिएको, राखिराखेको थिएँ, बिर्सेछु नि त, नयाँ पनि हुन्छ, बिर्सिहाल्छ साथीभाइ। यसलाई चाहिँ पुलर भन्छ। यसले चाहिँ यसलाई लक गर्ने काम, घुमाउने काम, टाइट गर्ने काम
यो
दुइटै गर्छ।
यस्तो
अनि विशेष चाहिँ हाम्रो कतिजना के भन्छ हाम्रो उस्तादहरूले चाहिँ यो चाहिँ ठोकेर यो लकलाई चाहिँ बिगारिदिने काम गर्छ नि त। अन्त यसरी यो पुलरले यसो गर्यो भने चाहिँ बिग्रिँदैन, राम्रै बस्छ। अनि कति चाहिँ कहाँ पो थियो, यसरी राम्रै बस्छ नि त।
अर्को पनि देखाइदिइहाल्नु ठोकेको।
यो ठोके यसरी उसले चिनोले ठोक्यो भने चाहिँ यसरी दाग बस्छ, बिस्तारै बिस्तारै यो चाहिँ कामै नलाग्ने हुन्छ नि त। अन्त यो पुलरै लाग्दैन, स्लिप हुन्छ पुलर साथीभाइ। यसरी यो फर्स्ट स्टेप, फर्स्टमा सकेट लाग्यो, त्यहाँदेखि सेकेन्डमा मकी वासर लाग्यो, त्यहाँदेखि एउटा चेक नट लाग्यो होइन। यसरी लाग्दै जान्छ। पानीले चाहिँ कत्रो कत्रो पड्किँदैछ। अब फेरि यो लक लाउने काम भयो होइन साथीभाइ। कुनै दिन यसो बाटोमा बिग्रियो भने मेरो यसो यो भिडियो खोलेर हेर्नुहोस् होइन, बनाउन सजिलो हुन्छ। अनि लास्टमा चाहिँ फेरि अर्को फाइनल्ली अर्को चेक not चाहिँ यो लाग्छ नि त। सेम दुइटै नै हो, एउटै हो हुनु चाहिँ, एउटा फर्स्टमा एउटा लास्टमा लाग्छ। अनि फेरि पुल्लीले यसरी यसरी पुलरले चाहिँ टाइट गर्ने काम हुन्छ साथीभाइ हो। यसलाई भन्छ हब ग्रिज। यो चाहिँ अब गरम महिनामा चाहिँ हामी एक महिनामा गर्छ, जाडो महिनामा चाहिँ म पेन्सिल ग्रिज चाहिँ झन्डै 6 महिनासम्म चलाइदिन्छु, 4 महिना 5 महिना 6 महिनै चलाइदिन्छु। अनि यसरी लक गर्नु पऱ्यो भित्रबाट तानेर चाहिँ यसरी ए सन्डे हो। यसरी अघिको लक चाहिँ यसरी ठ्याक्कै अब यो यसलाई चाहिँ यहाँनिर चाहिँ ट्याप्पै आएर यसरी लक गर्ने काम गर्छ नि त। अन्त यो यताउता आउँदैन, यसलाई बेसी टाइट राख्यो भने फेरि चक्का घुम्दैन नि त साथीभाइ। ठिक्कको राख्नु पऱ्यो, कतिको चाहिँ घुम्छ होइन। यसलाई हाल्ने काम हुँदैछ साथीभाइ, यो यसरी हाल्नुपर्छ। यो फेरि यो एक्सल पनि घडाघुडुक पार्दै हाल्यो भने चाहिँ टेलको ओइल सिल काटिने चान्सेस हुन्छ। त्यसले गर्दा चाहिँ एकदम जोगाएर मिलाएर यसरी यसरी मिलाएर लाउनु पर्यो।
जोगाएर मिलाएर।
पसेन भनेर जबरजस्ती यहाँदेखि यो ठेलेको ठेलेकै गऱ्यो भने चाहिँ भित्र गएर चाहिँ परको टेलको ओइल सिल चट्टै बनाइदिन्छ है साथीभाइ। हो हब नट लाउने काम हुँदैछ यसरी होइन। यहाँ चाहिँ हामीलाई पानीले सताउँदैछ नि त। अनि यसलाई चाहिँ हब not A Wheel nut, यो चाहिँ हब नट भयो होइन।
Wheel nut.
यो चाहिँ अब बुट बकेट, यहाँभित्र पिस्टन हुन्छ सानो साथीभाइ।
Wheel cylinder.
ओइल सिलिन्डर भइहाल्यो यो बाहिरको होइन। यो चाहिँ ब्रेक, अब अहिले यसको सिस्टम पनि देखाउँछु म तपाईँहरूलाई साथीभाइ। अब चाहिँ के हुन्छ, लाइलिङ काट्ने काम हुँदैछ नि त। यो चाहिँ हाम्रो अब पहिलाको डिआई सिस्टम हो। डिआई टर्बोमा पनि यसरी नै काट्नु चाहिँ काट्छ। अहिले BS6हरूमा चाहिँ के आएको छ भने तपाईँको कतिवटा गाडीमा चाहिँ यो पेस्ट सिस्टम हो, फिक्स हुन्छ यो। अनि अहिले यो हाम्रो चाहिँ पुरानो खालको हो होइन। अनि यसरी काटेर यसलाई चाहिँ फेरि यहाँ रिपिट लाउने काम हुन्छ। यसरी रिपिटलाई काट्नुपर्छ है साथीभाइ हो। अब हेर्नुहोस् है, यसरी काटियो नि त।
यसलाई सु भन्छ फेरि।
अब यसलाई चाहिँ सु भन्छ होइन, यो चाहिँ लाइलिङ भन्छ। यो चाहिँ यहाँ हुन्छ, यसलाई चाहिँ काटियो। अब यसमा चाहिँ यसको प्लेसमा चाहिँ नयाँ सु ए लाइलिङ लाग्छ यहाँनिर होइन।
लाइनिङ।
त्यहाँनिर छ नयाँ चाहिँ यस्तो हुन्छ होइन। यसलाई चाहिँ फेरि यहाँनिर लाउने काम हुन्छ है साथीभाइ। यसरी लाएर यहाँनिर रिपिट ठोक्ने काम हुन्छ। रिपिट कटाइ चाहिँ छिनोले यसरी हुन्छ है हाम्रोतिर चाहिँ साथीभाइ हो। अब अहिलेको चाहिँ प्रायः यस्तो आएको छ, यो फिक्स आएको छ, यसरी पेस्ट सिस्टमको आएको छ। यसरी खोलेर लाउनु पर्ने, योसँगै सुसँगै एकदम चडक्कै पाउँछ, खप्पै लाउनु पर्ने हुन्छ होइन। यो चाहिँ अब हाम्रो चाहिँ पहिलाको सिस्टमहरू छ नि त। अब साथीभाइ लाइनिङ ठोक्ने काम चाहिँ यसरी हुँदैछ, यसरी रिपिट ठोक्ने काम हुन्छ होइन। यसरी यसरी ठोक्नुपर्छ साथीभाइ। फाइनल्ली चाहिँ यसरी यसलाई रिपिटलाई ठोक्ने काम हुँदैछ साथीभाइ। यसरी साथी यो लाइनिङ चाहिँ तिन खालको हुन्छ है। स्ट्यान्डर्ड भइहाल्यो, यो मैले लाउने चाहिँ स्ट्यान्डर्ड हो होइन। यो चाहिँ ड्रम खाँदै गएपछि लाउने हो। अनि तपाईँको अर्को हुन्छ फर्स्ट ओभर हुन्छ, सेकेन्ड ओभर हुन्छ, एकदम ड्रम खाएपछि चाहिँ लाउने। अब मेरो चाहिँ ड्रम खाएको छैन, अलिक राम्रै छ नि त नयाँ ड्रम, त्यसले गर्दा चाहिँ स्ट्यान्डर्ड लाग्छ। पुरा ड्रमहरू खाएको छ भने चाहिँ अब फर्स्ट ओभर सेकेन्ड ओभर लाग्छ साथीभाइ। यो लाइनिङ पनि तिन खालको हुन्छ साथीहरू। अब चाहिँ के हुँदैछ भने चाहिँ हाम्रो चाहिँ लाइनिङ चाहिँ फिट हुँदैछ है। यसरी यसरी स्प्रिङ लाग्छ, यसरी त्यहाँनिर लाग्छ, त्यो फसाउने काम हुँदैछ साथीभाइ। यसरी त्यो पिलासले टक्कै पक्रेर चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसलाई घुमाएर लक गर्नुपर्ने हुन्छ, त्यसको अल्झाउने हुन्छ नि त। यसरी ब्रेकको सिस्टम चाहिँ यस्तो साथीभाइ, यो चाहिँ यसरी आउँछ। हामीले भित्र पाइडल थिच्ने बित्तिकै यो बाहिर यस्तो आउँछ, यसले बाहिर फ्याँक्ने काम गर्छ। हाम्रो एडजस्ट गर्ने चाहिँ यो चाहिँ हामीले चाहिँ एडजस्ट गरिबस्नुपर्छ। डिआईको यस्तो घुमायो भने यो यस्तो आउँछ, यस्तो गऱ्यो भने डाउन हुन्छ। यो यस्तो लक लगाउने चाहिँ दुईपट्टि हुन्छ नि त, यसको यता र यता हुन्छ। यसरी यो सानो स्प्रिङ हुन्छ, टोप्रे छाता जस्तो हुन्छ यो होइन, काँटी जस्तो हुन्छ। यो लगाएर चाहिँ खप यस्तो लाग्छ, यसलाई यस्तो लगाएर चाहिँ लक हुन्छ। अब यो चाहिँ ड्रम हो साथीभाइ। अब यो अघि लगाएको थियो नि, यसलाई चाहिँ यता आएर चाहिँ यहाँ लक हुने काम हुन्छ नि त। हामीले ब्रेक गर्दा चाहिँ यहाँ उठ्छ, सु उठेपछि ब्रेक लाग्ने काम गर्छ साथीभाइ। यसको सिस्टम यस्तो छ है, यसलाई चाहिँ एडजस्ट गर्नुपर्छ नि त। यतापट्टि हुन्छ, यसरी घुमाउने हुन्छ, भित्रपट्टिबाट हुन्छ।